छोरी ल
लिन बा।
ल ह्याप्पी फादर्स डे। हामी त पुरा नातिले ल छोरीले पनि गाइसक्यो, मेरो नातिले ल नेपाली ढाका टोपी कपाल काट्न पनि बरु है। अब गाउँमा जान बाटो नै लास्टै अप्ठ्यारो, जाने ठाउँै छैन। अनि त्यही भएर अब छोराहरू जान सक्दैन, छोरा छोरीहरू जति जहाँसुकै भयो भने अब बाहिर बाहिर काठमाडौँतिर मात्रै हुन्छ।
के गर्ने, यस्तै हो।
अनि उहाँले आज जसरी भने छोराहरूले बोलाउनु भएको र उहाँ आउनु भएको छ गाउँतिर। गाडी पनि गाउँबाट आउन लास्टै गाह्रो, मेलम्चीसम्म हिँडेर आउनु त कति गाह्रो भयो होला।
ल आउनु हेर्नु मर्जु।
अब यस्तै हो, छोराछोरी नहुन्जेलसम्म मात्रै हो चिन्ता, भएपछि त छोराछोरी सबै पाखा लाखा पाखा जस्तै हो।
सिधा रे।
सबैजना आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। लास्टमा हामी पनि हाम्रो नि छोरीहरू यस्तै छ, भोलि ठुलो भइहाल्छ, अनि हामी पनि उहाँ जस्तै बुढो, यहाँ मेरो भतिज जस्तै बुढो भइहाल्छ। अब फेरि यहाँ के अरे काका चाहिँ छिटो, भतिज चाहिँ बुढो भन्नु होला। हाम्रो त फेरि भयो तामाङको साइनो कहाँबाट कहाँ छ। अब उहाँ मेरो नाति, अब नाति मभन्दा बुढो, म ठिटो मान्छे चाहिँ बाजे।
हजुरआमा।
अनि सबैजनाले बाजे बाजे यहाँ त्यही मेरो नि।
यस्तै हाम्रो के गर्नु।
अनि बुढीलाई नातिनीले बजु बजु भन्यो भएर अच्छा खालि बजु बजु भन्छ त भन्दाखेरि अनि अप्ठ्यारो लागेछ कि। अब हाम्रो साइनै ठुलो हुन्छ, त्यही भएर। ए भान्जा बाबु त मोबाइल मात्रै हेरेर बसिरहेछ, ठ्याक्कै मेरो छोरी जस्तै रहेछ।
ए भन्छ ए मोबाइल हेरेपछि केही पनि चाहिँदैन उसलाई, केही पनि चाहिँदैन फेरि।
मोबाइल खालि मोबाइल मोबाइल मात्रै चाहिने, सबैलाई मोबाइलै, अहिले जमानै मोबाइलको। ल त साथी हो, हाम्रो त यस्तै हो। आज फादर्स डे।
पानी के हो?
हाचीबा त्यहाँ मा भन्नु दिने आफै भन्नु टु जुन टु मूल मूल त्यहाँ झगडा।
मामा आउनु। मामा होइन, मम्मी।
आज मामा जस्तै
ल हेर्नुहोस् गाइस, ठ्याक्कै अहिले त त्यो टोकले हो कि टोकले जस्तै देखाएको छ, हेर्दाखेरि लाटो लाटो जस्तो। अघि नै कस्तो थियो मान्छे पनि, अहिले चाहिँ लाटो छ। अब तपाईँहरूले सोध्नु होला यो हस्पिटल हुँदाखेरि चाहिँ कस्तो न्याउ परेको फेस थियो, अहिले आएर चाहिँ उज्यालो उदाङ्गो भयो। अब मेरो घर आइपुगिसक्यो, त्यही भएर मलाई ढुक्क भयो। अहिले म घरमा छु। ए मेरो बुढी अहिले यहाँ यस्तो गाह्रो भइरहेछ। अब के गर्नु, म हस्पिटलमा हुँदाखेरि म अब लास्ट टाइम मलाई तनाव थियो, टेन्सन थियो, त्यही भएर म न्याउ अब जस्तो अब अनुहार अलिक मलिलो नै थियो कि, त्यही भएर अहिले त ल आज त फादर्स डे भएर अलि मान्छे पनि खुसी ह्याप्पी।
यस्तो बेलामा यस्तो आफ्नो मान्छेहरू कोही पनि हेर्न आएन।
अब आफ्नो मान्छे भनेको मर्दा मर्दा काम लाग्छ भने मान्छे काम साम छैन पुरा।
त्यसो भन्नु।
तपाईँ भनेको पैसा छ, सबै थोक सबैजना छ, पैसा छैन कोही छैन।
बाबा बाबा छोरोले यो
हजुर ल बाबुहरू यार उता बोलाएर म उता जान्छु नि,
मलाई हेर्दिन न, म दिन्छु।
ए त्यही भएर अब हेर साथी हो, जेसुकै भयो भने आफ्नो पैसाले आफूले नै दुःख पाउँदो रहेछ।
जानु आमा भाइको कोही पनि आएन।
आफ्नो पैसा जे जति छ बरु ब्याङ्कमै राख्दै राम्रो हुँदो रहेछ। तपाईँको मान्छेलाई पैसा दियो भने दिन्छु दिन्छु भन्छ, दिँदै दिँदै यस्तो झुलाउँछ। तर पैसा भनेको चिज आफूले राख्नुभन्दा ब्याङ्कमा राख्नु ठिक हुनेछ, अरूले दिने काम कहिले नगर्ने हुने रहेछ। हस्पिटल बस्दाखेरि मलाई कति टेन्सन भयो, त्यही भएर
कति यत्रो सापट्टि गएको है।
अब अरूलाई पर्दाखेरि आफूले सहयोग गरेन, आफूलाई पर्दाखेरि अरूले सहयोग गर्दैन रहेछ। त्यही भएर म हस्पिटल बस्दा म थाहा पाएँ चेती हो मेरो
आफ्नो मान्छेलाई अर्को मान्छे चिन्दैन।
आफ्नो मान्छे भन्नु र अर्का मान्छेमा धेरै फरक।
ओ हिरो के सुगर
यसरी आफूलाई आपद परे बेलामा अरूलाई हेर्छौँ, सहयोग गर्छौँ, तर आफूलाई पर्दाखेरि कसैले हेर्दैन।
होला।
तर अब आज ठ्याक्कै फादर्स डे पनि मैले कपाल काट्न पर्ने रहेछ। फेरि आज त्यो मलाई थाहै थिएन, हिजोतिर काट्नु हुन्थ्यो। हिजो भर्खर अब हस्पिटलबाट आउँदाखेरि पनि ढिलो भयो, त्यही भएर मैले कपाल काटेन है। त्यही भएर मलाई सुहाउँदै सुहाएन, हेर्दै लाटो जस्तै दिएँ, तर म लाटो होइन, बाठै हो। त्यही हजुर ल सो ए ल ल ल ल हो हो ल मेरो नातिनीले बोलायो छोरी मेमे रे ल, मेरो छोरीलाई मेमे भन्नु आउँछ।
ओइ।
फादर्स डेको दिन मेरो छोरीले बाबालाई खुवाउँदैछ, त्यही भएर
हेर त लुगा फेरेको चुप्प लगाएको।
चिसो भयो।
अनि
आमा पनि आउनु।
पुरा पसिनै पसिना आइरहेछ।
मोमो खान्न के?
सकाइछ।
ल ल भयो, ल ल भयो। ऊ रुयो दुबु खाने अरे।
ल ल हिँड न हिँड।